नमस्कार, म कमल रिजाल। मेरो जीवन दर्शन सम्बन्धी कार्यक्रमको पाँचौँ भाग लिएर उपस्थित भएको छु। यस भागमा मोह ऊर्जा सम्बन्धी हामी चर्चा गर्नेछौँ। वास्तवमा मोह भन्ने बित्तिकै हामीले दुर्गुण भनेर बुझ्ने गरेका छौँ। यो मोह आफैमा दुर्गुण चाहिँ होइन। मोह भनेको कुनै विषयवस्तुप्रतिको आकर्षण हो, त्यसप्रति लोभित हुनु हो, मोहित हुनु हो, त्यसप्रति लोभ गर्नु हो। विषयवस्तु जे पनि हुन सक्छ, पद पैसाको पनि हुन सक्छ, प्रतिष्ठाको पनि हुन सक्छ, धन सम्पत्तिको पनि हुन सक्छ, सन्तानको पनि हुन सक्छ। तर यो प्रयोग गर्न नजान्दा यसले हामीलाई दुःख दिन्छ। प्रयोग गर्न जान्ने हो भने हामीले चाहेका समग्र चिज यसैबाट प्राप्त गर्न सक्छौँ। समग्रमा भन्नुपर्दा विषयवस्तुप्रतिको आकर्षण मोह हो, त्यसको स्रोतप्रतिको आकर्षण रूपान्तरण हो। रूपान्तरण गर्ने बित्तिकै मोह ऊर्जाबाट हामीले चाहेका समग्र फाइदाहरू प्राप्त गर्न सक्छौँ। यसलाई बुझ्नको लागि केही उदाहरणद्वारा प्रस्टाउन सक्छौँ। जस्तो मानिलिउँ हामी कुनै पसलमा गएका थियौँ, कुनै घरायसी सामान किन्ने हाम्रो काम थियो। पसलेले हामीलाई सामान त दियो, तर उसको व्यवहार भने ठिक थिएन। बोल्न पनि त्यति चाहँदैन थियो, गमक्क पर्थ्यो, झर्को फर्को गर्थ्यो, बोल्नै परे पनि रिसाएको जस्तो गर्थ्यो। सामान पनि खासै राम्रो थिएन उसको, मिसावट त्यतिकै थियो। उसको व्यवहार हामीलाई मन परेन र हामी अर्को दिनदेखि नजिकैको अर्को पसलमा जान थाल्यौँ। अर्को पसलेको व्यवहार पनि राम्रो थियो, बोली वचन मिठो थियो, भिड भए पनि भन्ने गर्थ्यो, एकछिन है भन्थ्यो, मुसुक्क हाँस्थ्यो, ग्राहकहरू पालो कुरेर बस्थे। सम्भवतः अरूलाई पनि त्यस्तै भएको हुनसक्छ। अरूहरू पनि उसकै पसलमा आउन थाले त ठुलो भिड लाग्न थाल्यो, ग्राहकहरू पालो कुर्थे, तैपनि नजिकको खाली पसलमा जाँदैनथे। हेर्दा हेर्दै नजिकैको छिमेकीको पसल सुक्दै गयो, उनको पसल फुक्दै गयो। अब यहाँ दुइटैको चाहना त पैसा कमाउनु थियो, उनीहरूले पसल खोलेको पैसा कमाउनको लागि नै हो। तर एउटाले सिधै पैसाप्रति मोह देखायो, पैसा मात्रै कमाउन खोज्यो, त्यसप्रति मात्रै लोभित भयो, लोभ देखायो, जसले गर्दा उसले पैसा कमाउन सकेन, भएको पनि घुम्दै गयो। अर्को पसलेले उसको स्रोतप्रति, उसको ग्राहकप्रति, पैसा दिने जुन ग्राहकहरू थिए, स्रोत ग्राहकहरू थिए नि, त्यसप्रति उसले मोह देखायो, आकर्षित भयो, जसले गर्दा उसको सामान धमाधम बिक्री हुन थाल्यो, ऊ मालामाल बन्यो, धनी हुन सक्यो। एउटा यो उदाहरण। त्यस्तै हामी अर्को पनि उदाहरणद्वारा थप बुझ्न सक्छौँ। जस्तो हामीलाई थाहा छ, प्रत्येक आमा बाबु आफ्ना सन्तान राम्रो हुन् भन्ने चाहन्छ, ठुलो मानिस बनोस्, बनून्, सबैले सम्मान गरून्, देश विदेशमा चर्चा पाउन्, सबैको चाहना यही नै हुन्छ। तर प्राय के बिर्सिन्छन् भने बालबालिकालाई असल नागरिक बनाउनको लागि पहिले आफूले असल व्यवहार गर्नुपर्छ भन्ने कुरा बिर्सिन्छन्, झर्को फर्को गर्छन्, रिस देखाउँछन्, छिनछिनमा रिस गर्छन्, साना साना कुरामा पनि झुटपट्टि पनि उनीहरूको आकर्षित हुन्छन्, छलकपट गरिरहेका हुन्छन्। बालबालिकालाई त्यसकै प्रभाव पर्दै गयो, उनीहरू पनि त्यस्तै बन्दै गए। बिस्तार बिस्तार ती बालबालिका दुर्जन बन्न पुगे, समाजको एउटा समस्या बन्न पुगे। त्यहीँनिर अर्को एकजना सज्जन आफ्ना सन्तान उनी पनि राम्रो होस् भन्ने चाहन्थे, तर उनले चाहिँ आफ्नो व्यवहार सुधार्न लागे। मिठो बोली वचन, सहयोगी भावना, उपकारी भावना इत्यादि व्यवहार देखाउँदा देखाउँदै उनीहरूले केही गर्नै परेन, बच्चाहरू आफै सज्जन बने, देश विदेशमा चर्चा पाए, नाम कमाए। यहाँ पनि दुईटै परिवारको उद्देश्य आफ्ना नानीहरूलाई राम्रो बनाउनु, राम्रो बनाउनु, राम्रो बनाऊ भन्ने नै थियो। तर एउटाले केवल बच्चाहरू मात्रै राम्रो हुनुपर्छ भन्ने सोचे, आफूले जे गर्दा पनि हुन्छ भन्ने मान्यता राखे, जसले गर्दा बच्चाहरू राम्रो हुन सकेनन्। अर्कोले राम्रो व्यवहार गरे, जसले गर्दा उनीहरूले केही गर्नु परेन, बच्चाहरू आफै राम्रो हुँदै गए।
हामी अर्को पनि उदाहरण दिन सक्छौँ, जस्तो कृषकहरूको उद्देश्य पनि पैसा कमाउनु नै हो, तर जसले वस्तुप्रति विषयप्रति बढी आकर्षित भएको छ, लोभ देखाएको छ, मोहित भएको छ, उसको खेती गर्ने तरिका अर्कै हुन्छ। बाली नालीमा पनि विषादी बढी प्रयोग होला, भण्डारण गर्ने तरिका पनि त्यस्तै होला, बजारमा लगेर बिक्री गर्ने तरिकाहरू पनि अलिकति छलछाम ढाडढुड इत्यादि हुन्छ, उसको सामान बिक्री हुन गाह्रो पर्छ। त्यहीँनिर अर्को एकजना किसानले पनि खेती गरेका छन्, उनको पनि उद्देश्य पैसा कमाउनु, तर उनको चाहिँ उद्देश्य खेतीपातीमा ध्यान दिए, मलजलमा ध्यान दिए, भण्डारण गर्ने तरिकाहरू पनि सन्तुलित बनाए, जसले गर्दा विषादीहरू पनि प्रयोग भएनन् सामानमा, उनको सामान देश विदेशमा चर्चा भयो, माग हुन थाल्यो। यहाँ पनि दुवै कृषकका उद्देश्य थियो पैसा कमाउनु, तर एकजना कृषकले केवल पैसाप्रति मात्रै ध्यान दिए, मोहित भए, मोह देखाए भनौँ, उनको सामान बिक्री भएन, उल्टै घाटा लाग्यो। अर्का कृषकले त्यसको स्रोत खेतीपातीप्रति, त्यसलाई भण्डारण गर्ने तरिकाप्रति, त्यसका बिक्री वितरणप्रति ध्यान दिए, जसले गर्दा सामान बिक्री भयो, सम्पत्ति पनि कमाए। र पद र प्रतिष्ठाको पनि यही नै हो। जब हामी पद र प्रतिष्ठालाई मात्रै ध्यान दिन्छौँ, त्यताप्रति मात्र हामी मोह देखाउँछौँ भने त्यो पद प्रतिष्ठाले हामीलाई सुख दिँदैन, अन्ततोगत्वा दुःखकै कारण बन्न पुग्छ। यदि तिनका स्रोतप्रति गएर स्रोतप्रति हामीले मोहित भयौँ भने, मोह देखायौँ भने त्यो पद प्रतिष्ठाले हामीलाई एउटा चाहेको ठाउँमा पुर्याउँछ, सोचेको कुराहरू प्राप्त गर्न सकिन्छ। र आदरणीय दर्शकवृन्द, मोटामोटी रूपमा भन्नुपर्दा पैसाप्रति मोहित हुनु भनेको मोह हो, पैसाको स्रोतप्रति मोहित हुनु भनेको त्यसको रूपान्तरण हो। यदि हामीले हाम्रो व्यवहारलाई त्यो मोह हाम्रो जुन ऊर्जा, जीवन ऊर्जा नै हो, जीवनको ऊर्जाको एउटा पाटो हो, हामी छोड्न त सक्दैनौँ, तर त्यसलाई रूपान्तरण गरेर त्यसको स्वरूपप्रति, स्रोतप्रति मोहित हुन थाल्यौँ भने त्यसले हामीलाई चाहेको चिज पुरा गर्न सक्छ। हस्त आदरणीय दर्शकवृन्द, आजको लागि यति नै। फेरि चाँडै नै अर्को भाग लिएर उपस्थित हुनेछौँ। हस्त, धन्यवाद।